जस्तै मौनको हिरोनी, मौनको हिरोनी, सोचे जस्तै भएको छ घरबार मेरो पनि, घरबार मेरो पनि। क्या निको रङ्गिलो मेरो जन्म्या ठाउँ पहाड, ठन्डो हावा ठन्डो पानी जिउन के चाहाड। हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए। नमस्कार, म देउडा गायिका गौरी भट्ट। सुदूरपश्चिमेली नेपाली समाज भारतले भारतका विभिन्न ठाउँमा आयोजना गरिरहेको तीज तथा गौरा विशेष कार्यक्रममा हामी पनि आउँदैछौँ। जति पनि हुनुहुन्छ भारतमा बस्नुहुने, भारतका विभिन्न ठाउँमा बस्नुहुने तपाईँहरूको ठाउँमा हामी आउँदैछौँ र तपाईँले पनि आफ्नो उपस्थिति जनाएर हाम्रो कार्यक्रमको अझै शोभा बढाइदिन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
कहाँ जाउँ कैका खोज रोज्यो फुल रे खाले लैग्यो, कहाँ जाउँ कैका खोज। सुदूरपश्चिमको मौलिकता, तपाईँहरूको माया, हामी छिट्टै तपाईँहरूमा आउँदैछौँ। सुदूरपश्चिमेली समाज भारतको आयोजनामा गरिने कार्यक्रम, विभिन्न ठाउँमा गरिने कार्यक्रमहरूमा हाम्रो टिम तपाईँहरू सामु आउँदैछ। तपाईँहरूले धेरै माया गर्नुहुनेछ। आजसम्म जति माया गर्नुभएको छ, भारतको धेरै ठाउँमा गइयो, धेरै ठाउँमा माया गर्नुभयो। फेरि पनि योपल्ट तपाईँहरू धेरै माया गर्नुहुनेछ। हाम्रो टिमलाई यही भन्न चाहन्छु। धन्यवाद।
गर्दामा बाबा सुदूरपश्चिम स्वर्ग सरी छाड्या माइती घर कठै नटुटौ प्रेमको डोरी। हे माया लाग्दो माइत्या देशको जै ठाउँ गया पनि माइती मेरा मनभित्र। घट आउन लाग्यो वनवासकी पुल लाग्दो धेरै डर।
नमस्कार, म गायिका चाँदनी मल्ल। सुदूरपश्चिमेली नेपाली समाज भारतले अहिले हिन्दूहरूको महान चाड हरितालिका तीज र त्यो सँगसँगै हामी सुदूरपश्चिमेलीहरूको विशेष पर्वको रूपमा मनाउँदै आइरहेको गौरा पर्व विशेष कार्यक्रम विभिन्न ठाउँमा राखिरहेको छ। सुदूरपश्चिमेलीहरू जहाँ जहाँ विश्वमा जहाँ जहाँ रहनुभएको छ सबै ठाउँमा धेरै सङ्ख्यामा होला, थोरै सङ्ख्यामा होला, तर जहाँ पनि सुदूरपश्चिमेलीहरू पुग्नु भएको छ त्यो ठाउँमा गौरा विशेष कार्यक्रम भइरहेको छ। भारतका विभिन्न ठाउँमा सुदूरपश्चिमेली नेपाली समाज भारतले हामीलाई निमन्त्रणा दिनुभएको छ। हामीलाई सुदूरपश्चिमेली कलाकारलाई सम्झिनु भएको छ। उहाँहरूको निम्तालाई स्वीकारेर र आफ्नो संस्कृतिको संरक्षण, सम्वर्धन, प्रचार प्रसारका निमित्त हामी भारतका विभिन्न ठाउँमा आउँदैछौँ। यहाँहरूलाई थाहै छ होला, चाँदनी मल्लका धेरै चर्चित गीतहरू छैनन्, तर पनि सामाजिक जनचेतनाको लागि र समाज परिवर्तनका लागि सुदूरपश्चिमको माटो बोल्ने, सुदूरपश्चिमको बयान गरेका थुप्रै गीतहरू यहाँहरूलाई थाहा छ होला। सुदूरपश्चिम स्वर्गसरी यहाँहरूले धेरै मन पराउनु भएको महेश औजी र विष्णु माझीको आवाजमा रहेको मेरो मायाको आँचलको एल्बम हो। त्यही गीतबाट मैले यहाँहरूलाई सुनाएँ। कार्यक्रमको अब हाम्रो यो भारतमा हुने कार्यक्रमको जानकारीको लागि मैले यही अगाडि बोलेँ। जति पनि छरिएर रहनुभएका सुदूरपश्चिमेली हुनुहुन्छ, विशेष गरी हामी भारतमा कार्यक्रममा जाँदैछौँ, त्यो ठाउँमा कति दुःख छन्, कति वेदना छन्, कति पीडा छन्। उहाँहरूले आफ्ना दुःख पीडाहरू सम्झेर पनि आफ्नो परिवारको माया, आफ्नो नेपाली माटोको माया र विशेष गरी आफ्नो जन्मभूमि सुदूरपश्चिमको माया, संस्कृतिको संरक्षणको लागि गौरा पर्व मनाउँदै हुनुहुन्छ। त्यसै गरी चेलीबेटीलाई निम्ता दिनुभएको छ हरितालिका तीजको लागि। हामी तीजका गीत पनि पाउनेछौँ, देउडा पनि गाउनेछौँ। त्यसैले म भन्न चाहन्छु, कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्कार।
मुल्यार्यान बिप्या तोका मुसा जसी कहाँ छै बलि ऐल तुइ मेरा मन पडिगए झाने तल पहल लात्त अडे बइन फेरि मुनि गाडे चाहिँ रन्दा लायक लालुरी। आदरणीय दर्शकवृन्द नमस्कार, नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन। म कलाकार भानुभक्त जोशी। तपाईँहरूलाई मलाई तपाईहरुले मलाई विभिन्न विधाबाट चिनिरहनु भएको छ विगतदेखि वर्तमानसम्म। तपाईहरुको माया, ममता, सद्भाव अनि शुभेच्छाले सुदूरपश्चिमेली भाषाको संरक्षण र संस्कृति, पर्यटकीय स्थलहरू, सुदूरपश्चिमको विभिन्न चिजहरूलाई असाध्यै माया गरेर तपाईहरुमाझ म उपस्थित हुनको लागि सुदूरपश्चिमेली नेपाली समाज भारतले आयोजना गरिरहेको कार्यक्रममा उपस्थित भइरहेका छौँ। हामी आदरणीय दाई, अग्रज व्यक्तित्व, कोकिल कण्ठ स्वरका धनी भुवन दाहालजी, आदरणीय दिदी हुनुहुन्छ, धेरै थुप्रै सुदूरपश्चिमको संस्कृतिको लागि लडिरहेको दिदी चाँदनी मल्ल दिदी हुनुहुन्छ, कोकिल कण्ठ स्वरकी धनी हाम्रो बहिनी गौरी भट्ट हुनुहुन्छ र म, हामी चारजनाको टोली भारतको विभिन्न ठाउँमा सुदूरपश्चिमेली समाजले आयोजना गरेको कार्यक्रममा उपस्थित भइरहेका छौँ। यही 9 तारिकदेखि भारतको तिलगङ्गा, तामिलनाडु, पन्जाब, जम्मू कश्मीर, मुम्बई र एक दुई ठाउँ मैले भन्न छुटिएको र बिर्सेको पनि हुन सक्छु। धेरै ठाउँमा हामीले 9-10 वटा ठाउँबाट हामीलाई जुन निम्तो आएको छ यो कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। कुन कुन ठाउँमा कसको पाए पर्छ त्यो ठाउँमा तपाईँको गरिमामय उपस्थितिलाई सलाम ठोक्न चाहन्छु। त्यो स्टेजमा हामीहरू उपस्थित हुनेछौँ, तपाईँहरूको माया र तपाईँहरूको ताली पाउने नै छौँ भन्ने पनि विश्वास लागिरहेको छ। आदरणीय साथीहरू, म एउटा गीत पनि गाउन चाहेँ। कोही कोरिया कोही कतार मेरा देशको धन, कोही करोडका महलमा मस्ती गर्दैछन्, कठै लाडी मस्ती गर्दैछन्। यति मात्रै होइन, हुन पनि हो। हामी तपाईँ प्रवासीहरूको लागि म भन्न चाहेँ, तपाईँ एउटा हाम्रो देशको प्रपर्टी हो, सम्पत्ति हो, पावरफुल व्यक्ति हो। सपुत आमाको कोखबाट जन्मिएर विवेकशील व्यक्तित्वहरू हाम्रो गरिब राष्ट्र र हाम्रो स्थानीय भाषा, कला, धर्म, संस्कृतिलाई विदेशमा गएर पनि तपाईँहरू जुन संरक्षण गरिरहनु भएको छ त्यो सुदूरपश्चिमेली समाजलाई मैले दाहिने हातले यहीँबाट पनि सलाम ठोकेँ। तपाईँहरूको जुन कदम, जुन कलम र जुन भावना बगिरहनेछ सदैव विश्वले त्यसलाई सदैव सम्मान गर्नेछ भन्ने आशा पनि व्यक्त गर्न चाहे। हे असल साथी बनिरौँला टाढा टाढा भए पनि, गङ्गा बनी बगी आउला बसिरहे बगल बनी। घुम्बा दल फिका रोल सम्झना छाडी गई काँचै माया जाल होइन देखि लिएर तपाईँको दाङकी माया भेटी धनगढी, सरक्क सर्क्यो चुन्नीको चाल दिएर मेरो मायामा भयो बबाल देखि लिएर विभिन्न हास्य व्यङ्ग्य देखि लिएर सिरियस गीतहरू, कमेडीहरू, चलचित्रहरू, मैले लेखेको पुस्तकहरू पनि तपाईँहरूमा आज सार्वजनिक गरिसकेका छौँ। यी धेरै थुप्रै प्रस्तुतिहरू हेर्नको लागि तपाईँहरू हाम्रो कार्यक्रमहरूमा आएर उपस्थित जनाएर तपाईँहरूको आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिरहनुहुनेछ भन्ने विश्वास गर्दै तपाईँहरूबाट अहिलेको लागि दुई हात जोडेर बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार।
सुदूरपश्चिमेली नेपाली समाज भारतद्वारा आयोजित गौरा तथा तीज विशेष कार्यक्रममा हामी पनि आउँदैछौँ, तपाईँहरू पनि आइदिनुहोला।
सुदूरपश्चिमेली नेपाली समाज भारतद्वारा आयोजित गौरा तथा तीज विशेष कार्यक्रममा हामी पनि आउँदैछौँ, तपाईँहरू पनि आइदिनुहोला।